श्री स्कन्द महापुराणको कुमारीका खण्ड अन्तर्गत भगवानको दिव्य कथालाई श्रवण गर्दै जाने क्रममा हामीहरूले अर्जुनजीलाई नारदजीले गर्नुभएको उपदेश अन्तर्गत ज्ञानका बडा सुन्दर सुन्दर प्रसङ्गहरू, अनेक प्रकारका उत्तम उपलब्धिपूर्ण जानकारीहरू प्राप्त गर्दै गइरहेका छौँ। यस्तै क्रममा आज पुनश्च अगाडिका विषय प्रसङ्गहरूलाई हामीहरूले अनुमोदन गर्न जाँदैछौँ। आउनुहोस्, शिवभावमा भावित हुँदै परमात्माको चिन्तनमा स्मरणमा आफ्नो मनलाई लगाउँदै भगवानको कलिमलहारी यो दिव्य कथालाई श्रवण गरौँ। त्यस प्रकारबाट नारदजीले अगाडि कथा श्रवण गराउँदै जाने क्रममा भन्नुहुन्छ कि हे अर्जुन, पूर्व समयको कुरा हो, एउटा इन्द्रद्युम्न नाम गरेका राजा थिए र ती राजा कस्ता थिए त भन्दा अत्यन्तै दानशील महात्मा थिए, बडो विलक्षण दान गर्दथे, पुण्यात्मा थिए, धर्मात्मा थिए, आफ्ना समस्त देवकर्महरूलाई पितृकर्महरूलाई राम्रोसँग निर्वाह गर्दथे, आफ्ना प्रजाहरूलाई आफ्ना औरस पुत्रहरू समान प्रेम गर्दथे। एउटा उत्तम शासकका रूपमा उनले आफ्नो भूमिका निर्वाह गरिरहेका थिए। यस्तै प्रकारबाट कालक्षेप गर्दै जाने क्रममा उनको कीर्ति सर्वत्र फैलिँदै गयो। मनुष्यदेखि लिएर देवताहरूसम्मले पनि उनको महिमा गाउन लागे। उनले के गर्दथे त भन्दा केवल आफ्नो आत्मकल्याणको मात्र चिन्तन गर्थेनन्, उनले सबैको आत्मकल्याणको चिन्तन गर्दथे। अनि उनले के गर्दथे त भन्दा आफ्नो दैलामा यदि कोही भिक्षा माग्न आयो भने त्यो भिक्षार्थीलाई विलक्षण दान दिन्थे, 1000 स्वर्ण मुद्रा दिएर प्रत्येक भिखारीलाई पठाउँथे। त्यसरी अक्षय लक्ष्मीको उनको राजमहलमा निवास थियो। उनले जति नै दान गरे पनि लक्ष्मीको निरन्तर वृद्धि भइरह्यो, लक्ष्मी चाहिँ घट्नु भएन। दान गरेर कहिल्यै पनि धनको कमी हुँदैन भक्तवृन्दहरू। स्वच्छ मनले गरिएको दानले सदैव धनको अभिवृद्धि नै गराउँछ, माता महालक्ष्मीलाई प्रसन्न नै गराइराख्दछ। अतः देशकाल परिस्थिति बुझेर सदैव सत्पात्रलाई, पूजनीय वन्दनीय व्यक्तिहरूलाई दान गर्नुपर्दछ। सदाचारी, राम्रो आहार विहार भएका, राम्रो मनोभाव भएका, निरन्तर भगवानको ध्यान भजनमा जो लीन छन् त्यस्ता पुण्यात्माहरूलाई दान गर्नुपर्दछ या जरुरतमन्द व्यक्तिहरूलाई आर्थिक सहायता गर्नुपर्दछ। यस प्रकारबाट गरिएका भावनात्मक या आध्यात्मिक भावका दानहरूले मनुष्यलाई उत्तम कल्याणको सिद्धिको प्राप्ति हुन्छ। उनी एकादशी व्रत राख्दथे, परन्तु एकादशी व्रत गरेर केवल मेरो मात्र कल्याण भएर के गर्नु, मेरा प्रजाहरूले पनि त शुभ उत्तम गति प्राप्त गर्नु पर्यो भनेर दशमीको रात्रिमा सदैव झ्याली पिटाउँथे। भोलि एकादशी छ है भन्दै झ्याली पिटाउँथे उनले। र उनका सकल प्रजाहरूले एकादशीको दिनमा धर्मपूर्वक विधिवत भगवानको व्रत राख्दथे। र यस प्रकारबाट धेरै सत्कर्म गर्ने ती राजाको पुण्यको चाहिँ गणना नै हुन सक्दैन। पृथ्वीमा रहेका बालुवाका कणहरू बरु गन्न सम्भव होला, ती राजाले गरेका धर्मको विषयमा गणना गर्न सम्भव भएन। र यस्ता महाराज आफ्नो जीवनकालमा अनेक प्रकारका सुखयशहरू भोगेर, अनेक प्रकारका सुखशैलहरू प्राप्त गरेर अन्ततोगत्वा ब्रह्माजीको सदनमा जानुभयो। सदेह सत्यलोकको प्राप्ति भयो आफ्ना सत्कर्मका बलले। सामान्य अन्य राजाहरू सत्कर्मका बलले स्वर्ग जान्थे भने ती राजालाई चाहिँ स्वर्ग मध्येमा पनि उत्तम मानिने जो ब्रह्माजीको लोक छ, सत्यलोक छ, त्यस्तो दिव्य स्वर्गको प्राप्ति भयो, ब्रह्मलोकको प्राप्ति भयो। अनि ब्रह्मलोकमा गएर ती राजा कयौँ कयौँ कल्प बित्दासम्म चाहिँ त्यहाँ बसिरहनु भयो। त्यति धेरै पुण्य कि ब्रह्मलोकबाट निक्लिने उहाँलाई कहिले अवसरै मिलेन। करोडौँ करोड वर्ष बित्दा पनि, कयौँ कयौँ कल्पहरू व्यतीत हुँदा पनि ती राजा इन्द्रद्युम्न चाहिँ ब्रह्माजीका समीपमा नै बसिरहन पाए। त्यहाँ चाहिँ अनेक प्रकारका सुख सन्तोषहरूलाई प्राप्त गरेर देवताहरूबाट सम्मानित भएर र यस प्रकारबाट समय बित्दै बित्दै गयो। र समय बित्दै गएपछि एक दिन ब्रह्माजीले के भन्नुभयो त भन्दा, हे राजा इन्द्रद्युम्न, तिमीले त कयौँ कयौँ कल्प बिताइसक्यौ, अब तिमी पृथ्वीमा जाऊ बाबु भन्नुभयो। भनिसकेपछि राजाले चाहिँ यत्रो समय ब्रह्माजीको साथमा बसेको अनि त्यहाँ छोड्न चाहनुहुन्न, परन्तु ब्रह्माजीले भन्नुहुन्छ कि होइन राजन, आफ्नो जति पुण्य राखेर आएको छ नि मनुष्यले सुख त्यति नै प्राप्त गर्ने हो। जति पनि ब्रह्मलोकमा आएर हजुरले सुख प्राप्त गर्नु थियो त्यो सबै प्राप्त गरिसक्नु भएको छ, भोगिसक्नु भएको छ। भोग समाप्त भइसकेपछि एउटा टुङ्गो लाग्न पर्छ, अब हजुर पृथ्वीमा जानुहोस् भनेपछि अब राजाले ब्रह्माजीलाई प्रणाम गर्नुभयो। जसै प्रणाम गर्नुभएको थियो आफूलाई पृथ्वीमा पाउनुभयो। क्षणभरमै ब्रह्मसदनबाट पृथ्वी तलमा आइपुग्नुभयो राजा इन्द्रद्युम्न। र यस प्रकारबाट त्यहाँ आइसकेपछि अब राजाले पृथ्वी भ्रमण गर्दै गर्दै कहाँ पुग्नुभयो त भन्दा मार्कण्डेय मुनिलाई भेट्नुभयो, जो दीर्घ आयु प्राप्त गर्नुभएको महापुरुष हुनुहुन्थ्यो। त्यहाँबाट त्यस्तै नाडीजङ्ग नाम गरेको चाहिँ एउटा बकुल्लालाई भेट्न जानुभयो, जसको आयु पनि लामो थियो। अनि त्यस्तै गरेर एउटा चाहिँ प्राकारकर्ण नाम गरेको चाहिँ उल्लुलाई भेट्नुभयो, त्यसको आयु पनि लामो थियो। अनि त्यस्तै गरेर अन्तिममा गएर चाहिँ उहाँले एउटा गिद्धलाई भेट्नुभयो, जसको पनि आयु दिगो थियो। र पश्चात मन्थर नाम गरेको एउटा कछुवालाई चाहिँ भेट्नुभयो, त्यो पनि धेरै लामो आयु व्यतीत गरेर पृथ्वीमा बसिरहेको थियो। अनि त्यस प्रकारबाट चाहिँ अब राजा त्यहाँ गएपछि अब त्यो कछुवाका समीपमा राजा पुग्दा कछुवाले भन्छ, राजन हजुर कहाँबाट आउनुभयो, हजुरको मनमा के जिज्ञासा छ, म्लान मुख किन लिनुभएको हो, अँधेरो मुख किन बनाउनु भएको छ, मलिनो अनुहार देख्छु हजुरको भनेपछि अब राजाले भन्नुहुन्छ कि अरे भन्दा पनि शर्म लाग्छ, म कति बडा बडा पुण्यहरू गरेको, बडा बडा चाहिँ व्रतहरू गरेको, बडा बडा नियमहरूलाई धारण गरेको, आफ्नो लागि मात्र नभएर मेरा प्रजाहरूलाई पनि पुण्य दिलाएको राजा, आखिर पुण्य गरेर मात्रै त हुने केही पनि रहेनछ सत्कर्मले, त्यसको फल भनेको चाहिँ भोग नै रहेछ। अनि यो संसारको चपेटामा त फेरि त्यो भोग भोगिसकेपछि फर्केरै आउनुपर्ने रहेछ। अब मलाई चाहिँ त्यस्तो केही ज्ञान दिनुहोस् हे जीवात्माहरू, जसबाट मलाई चाहिँ त्यस्तो उत्तम गतिको प्राप्ति होस्, जुन ज्ञानद्वारा, जुन गुरु कृपाद्वारा मलाई यो संसारमा फर्किएर आउन नपरोस् भनेपछि अब कछुवाले बुझ्छ कि राजन हजुरलाई गुरु चाहिएको हो। अब राजाले भन्नुहुन्छ हो मलाई चाहिँ गुरु चाहिएको हो, मलाई उद्धार गर्नेवाला सन्त सद्गुरु मलाई चाहिएको छ, मलाई यो संसारको चक्रमा फसाउनेवाला कोही पनि चाहिएको छैन, मलाई यो संसारबाट विरक्त भएर अब केवल भगवत प्राप्ति गर्नु छ, मलाई त्यो भगवानको प्राप्तिको बाटो देखाइदिनेवाला, मलाई भगवानसम्म पुर्याइदिनेवाला महापुरुष कहाँ होलान्? मोहको, मायाको, अनेक प्रकारका जो विषयको यहाँभित्र चाहिँ तारहरू छन् जेलिएका, ती सबैलाई टुटाइदिनेवाला, त्यहाँभित्रको चाहिँ त्यो मायाको जेलोलाई फुकाइदिनेवाला चाहिँ सन्त सद्गुरु मैले कहाँ प्राप्त गर्न सकुला भनेपछि अब कछुवाले भन्छ, महाराज त्यस्तो त एक मात्र लोमस मुनि हुनुहुन्छ, कलाप नाम गरेको ग्राममा बडो विरक्त भावले उहाँ बस्नुहुन्छ, न त उहाँका धेरै चेलाचेली छन्, न त उहाँको केही ठुलो भिड हुन्छ, न ठुलो चाहिँ प्रवचनको सभा लाग्दछ, केही पनि छैन। प्रवचन गरेर हिँड्नेहरू, चेलाचेलीका भिड बटुल्नेहरू ती अरू नै ब्राह्मण छन्, अरू नै गुरुहरू छन्। लोमस मुनि पृथक हुनुहुन्छ, विलक्षण हुनुहुन्छ। उहाँलाई संसारको न कुनै चाहिँ माया प्रपञ्चसँग मतलब छ, न चेलाचेली बढाउनुसँग मतलब छ, न चाहिँ आफ्नो प्रवचनको शिविर नै उहाँलाई लगाउन जरुरी छ। उहाँ त विरक्त भएर केवल भगवत भजन परायण अवस्थामा रहनुहुन्छ। हातमा एउटा रुद्राक्षमाला अनि आफ्नो चाहिँ शिर उपर जो सूर्य भगवानको उष्णतालाई, गर्मीलाई छेक्नका लागि अलिकति झारपातहरूको आश्रय लिनुहुन्छ। त्यही झारपातले गर्मी भए यसो ओझल पर्नुहुन्छ, अर्को हातले चाहिँ माला जप्नुहुन्छ। त्यही नै हो उहाँको सम्पत्ति। सम्पत्ति सङ्ग्रह गर्नेवाला त्यस्तो व्यक्ति पनि हुनुहुन्न, उहाँ त त्यागी महापुरुष हुनुहुन्छ। वास्तवमै सन्त सद्गुरु भन्न लायक लोमस मुनि हुनुहुन्छ, जसका सामु हजुर जानुपर्छ।